नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गर्छौँ। आजको श्रृङ्खलामा एक पृथक व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ 2062-63 को आन्दोलनमा सख्त घाइते हुनुभएको र गोली लागेको व्यक्ति हुनुहुन्छ। उहाँ कास्कीको भरतपोखरी गाविसमा जन्मिनु भएको व्यक्ति, लामो समय पत्रकारितामा बिताउनुभयो, पार्टीका कामहरूमा पनि उहाँ खटिनुभयो, त्यस्तै गरी सामाजिक अभियानहरूमा पनि उहाँले ठुलो योगदान दिनुभएको छ। यस्ता व्यक्तित्वलाई आज हामी स्टुडियोमा निम्ता गरेर भलाकुसारी गर्न लाग्दैछौँ। उहाँको जीवनी कसरी अगाडि बढ्दैछ, उहाँका योजनाहरू के छन्, राज्यप्रतिको दायित्वहरू कस्तो सोचिरहनु भएको छ, आगामी दिनमा के गर्ने भन्ने प्लान बनाइरहनु भएको छ, यसको विषयमा हामी छलफल र बहस गर्छौँ। राज्यलाई उहाँले कस्ता प्रकारका सुझाव दिँदै हुनुहुन्छ, अब हामी उहाँसँग छलफल कुराकानी गर्नका लागि तयार भएका छौँ। स्वागत छ मेघराजजी यहाँलाई कार्यक्रम टकसोमा।
धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिन अब यो सोचाइ बढी सामाजिकमा जान्छु, नियमित दबाईहरू नखाएसम्म म फेरि यो चल्न हिँड्न पनि सक्दिनँ। त औषधिहरूको खोजीमा आफ्नो उपचार सम्बन्धी उसमा चाहिँ म त्यसै भौताइरहेको छु। त्यसमा त्यो पनि यता पनि छ, प्लस म बाँचेर केही समय बाँच्छु र केही गर्छु समाजलाई र केही पब्लिकमा केही फाइदा हुने काम गर्छु भनेर म लागिरहेको, सकारात्मक सोचमा लागेर आफ्नो दिन बिताएको छु अहिलेसम्म।
तपाईँ 2062 साल चैत्र महिनाको 27 गते तपाईँ पोखरा को एउटा नगरपालिका अगाडिपट्टि तपाईँ घाइते हुन पुग्नुभयो होइन, जनआन्दोलनको बेला?
27 गते। हजुर हजुर, लेखनाथ नगरपालिका कार्यालयको प्राङ्गणमा मलाई टेरगा सेल र गोली मेरो छातीमा लागेको हो।
हजुर,
र त्यहाँ त्यो दिन कस्तो भने अघिल्लो दिन चाहिँ 26 गते पोखरामा 19 दिन जनआन्दोलन 24 गते सुरु भएको थियो। त्यो मन्द गतिमा चलिरहेको आन्दोलनलाई 26 गते एकाएक भीष्म दाहाल मध्यपुरमा जुलुस चलिरहेको बेलामा भीष्म दाहाललाई चाहिँ नि रिपेयर टावरको डुवर्स रिपेयर टावरमा बसेको सेनाले गोली हानेर उहाँ चाहिँ जब अन the स्पटमा डेथ हुनुभयो र शहीद बन्नुभयो।
हो,
र उहाँको घटना घटेपछि पोखरामा एउटा चाहिँ ठुलो भड्काउ आउँछ नि डरले नेपाली सेना र युनिफाइड कमान्ड तिनै तहका सुरक्षा निकायहरूबाट पोखरामा कर्फ्यू लागू हो। र कर्फ्यू लागू भएपछि अब हामीले त्यो कार्यक्रमलाई अब चाहिँ त्यो अन्याय सहन हुँदैन, मान्छे पहिले मारिहाल्यो पोखराबाटै, अब हामीले यो आन्दोलनलाई चाहिँ अलि अगाडि गर्नुपर्छ भन्ने कुरा नै त्यहाँ पब्लिकहरूलाई एउटा भइ बढ्दै एउटा चाहिँ ऊ बढ्यो, जिज्ञासा र चासो बढ्ने काम भयो। हुँदाखेरि भोलिपल्ट हाम्रो चाहिँ पापडको यो पापडको कार्यक्रम थियो, यो गैर सरकारी संस्था महासङ्घको कार्यक्रम भोलिपल्ट बिहान हाम्रो 8 बजेदेखिबाट हाम्रो जुलुस गर्ने भनेर हामी चाहिँ नि बुढी बजारदेखि माथिको प्रगति चोकबाट तलबाट त्यहाँबाट तालचोक हुँदै बुढी बजार तालचोक हुँदै हामीहरू चाहिँ नि सिसुवा हुँदै हामीहरू नगरपालिका कार्यालय अगाडि आएर हामी त्यो कोण सभा गरेर हामी त्यहाँ कार्यक्रम सञ्चालन गऱ्यौँ र बिहान कार्यक्रममा त्यहाँ सहभागी थिएँ।
हजुर,
त्यसपछि मेरो मिडिया हाउस मेरो पोखरा तालचोकमा भएको हुनाले, लेखनाथ तालचोकमा भएको हुनाले र म त्यहाँबाट त्यो कार्यक्रम सकेर हामी चाहिँ खाना खाना घरमा आयौँ। खाना खाएर आएपछि खाना खाएपछि अनि पछि फेरि अब हाम्रो चाहिँ लेखनाथ नगरपालिकाको मेयर र उपमेयरका कुर्सी जलाउने कार्यक्रमले पोखरा त कर्फ्यू लागेको थियो। लेखनाथ नगरपालिका कार्यालयको उसमा हामी चाहिँ आन्दोलनलाई केन्द्रित गर्नलाई त्यहाँ मेयर उपमेयर कुर्सी जलाउने, यो टिका राजाले टिका लगाएका मान्छेहरूलाई चाहिँ मेयर बन्न सक्दैन, जनताले भोट दिएका होइनन्, जनतालाई अनुदान गर्न सकिँदैन भनेर हामीहरूले त्यो कार्यक्रम लिएर त्यहाँको सातदलीय संयन्त्र र पापडको संयुक्त आन्दोलनबाट हामीले नगरपालिकाको कार्यालय जानलाई हामीहरू
अगाडि बढिरहनु भएको थियो।
तालचोकबाट हाम्रो जुलुस अगाडि बढ्यो।
हजुर,
चारतिर मान्छे त्यहाँ भेला भए, जुलुस विशाल जुलुस थियो र त्यहाँ ठाउँ ठाउँमा चाहिँ गेट यस्तो बनाइएको थियो जुन सेना प्रहरीलाई निषेधित क्षेत्र भनेर हामी भन्दै हाम्रो साथीहरू त्यहाँ हाम्रो आन्दोलनकारी साथीहरू, म त्यो बेला म त एउटा आन्दोलनकारी भन्दा पनि मानवाधिकार पर्यवेक्षणमा मलाई ड्युटी खटाएको थियो। मेरो मानवाधिकार संरक्षण मञ्च जिल्ला कार्य समितिले मलाई ड्युटी खटाएको त्यो क्षेत्रमा र म मिडियाकर्मी र एउटा तालनगर साप्ताहिक त्यहाँको मेरो पेपर त्यहाँको चल्दो बल्दो लेखनाथ पहिलो पत्रिका पनि त्यही हो, त्यहाँको सम्पादक भएको हुनाले मलाई त्यहाँ चाहिँ त्यो ड्युटी खट्न मेरो बाध्य थियो र म रिपोर्टिङ पनि गर्छु र मानव पर्यवेक्षण जान्छु भने म जाने, म ड्युटी खटाएको हुनाले म त्यहाँ खट्दै थिएँ, म अगाडि अगाडि थिएँ। अगाडि जाँदाखेरि त्यहाँ चाहिँ गेटमा चाहिँ ठाउँमा गेट बनाइएको थियो, गेटमा पुरा टायर टायर गेट थियो। त्यो टायर टायर गेटमा चाहिँ पुरा टायरमा आगो लगाएपछि गेटभित्र मान्छे छिर्न सक्थे, गाडी जान सक्दैन थियो। त्यसरी सेना प्रहरीलाई पनि आउनु बाटो बन्द गराएर त्यसरी अब त्यो आन्दोलन गर्ने कार्यक्रम चलिरहेको बेलामा सिसुवा चोक हुँदै नगरपालिका कार्यालय प्राङ्गण अगाडि हाम्रो प्रतिमोहन पुतला सहित त्यहाँ जुलुस आएको थियो, विशाल मास आएको थियो र प्रतिमोहन पुतला पनि त्यहाँ जलाउने, नगरपालिका कार्यालय अगाडि जलाउने र नगरपालिका मेयर उपमेयर कुर्सी पनि जलाउने त्यहाँ भन्ने कार्यक्रम लिएर जाँदाखेरिमा त्यो हाम्रो जुलुस जाँदा अगाडि नै सेना प्रहरीको त्यहाँ युनिफाइड कमान्डको ठुलो जस्ता पोखरा त कर्फ्यू त्यहाँ केही पनि हुने भएन। लेखनाथ केन्द्रित बनाएर त्यहाँ सुरक्षा निकाय, सम्पूर्ण सुरक्षा निकायहरू पुरा घेराबन्दी गरेर एकदम उत्तेजना फैलाउने तरिकाले हात हतियारसहित देखाउ प्रदर्शन गरेर देखियो।
देख्दाखेरि त्यो बेला म पनि त्यो मानव परिसरमा भएको हुनाले मैले अगाडि वार्ता गर्न अगाडि सरेँ। त्यहाँको तत्कालीन अवस्थाको नारायण थापा त्यहाँको चाहिँ प्रहरी प्रमुख त्यहाँ थिए, उनीसँग मैले वार्ता गर्दै थिएँ कि तपाईँहरू उत्तेजित बनाउने काम नगर्नु होला, यो यहीँको लोकल मासुहरू हो, बाहिर मासु होइन, यहाँ कोही काठमाडौँ पोखरा जस्तो सहरका बाहिर मान्छे आएर उत्तेजनापन देखाउँछन् र जे नि हुन्छ भोलि पक्र्नु छैन भन्ने कुरो छैन, यहाँ जसले जे गरे हामी पक्र्न सक्छौँ। त्यस्तो चाहिँ आगजनी गरियो, त्यस्तो केही ठुलो घटना घटाइयो भने त्यो हाम्रो जिम्मा लिने भएको हुनाले तपाईँहरूले यो उत्तेजना फैलाउने काम तरिका नदेखाउनुहोस् है, हतियार नदेखाउनुहोस् भनेर तपाईँहरू नगरपालिका कार्यालयलाई छेकेरै बस्नु ठिक छ, तर हाम्रो यो क्वार्टर एरिया छ, जो नगरपालिका क्वार्टर एरिया हो, त्यहाँ 37 रोपनी जग्गा एरिया थियो, ठुलो एरिया छ। त्यसमा हामीले यो साइडमा हामी कोण सभा गर्छौँ, यो साइडमा हाम्रो साथीहरूले पुतला जलाउँछन्, यो साइडमा तपाईँहरूको कुर्सी जलाउँछन्, कुर्सी जलाउनु तपाईँहरू सहयोग गर्नुहोस्। भित्र के गर्दैनन्, दुई चारजना जान्छन्, तपाईँहरू सहयोग गरेर कुर्सी ल्याउनु दिनुहोस्, किन जनताले नचुनेको मान्छेलाई, जनताले चुनेर नल्याएको मान्छे मेयर र उपमेयर मान्न जनता तयार छैनन्। त्यसको विरोधमा यो आन्दोलन हो र यहाँ अप्रिय घटना के हुँदैन, यो काम पुरा गरेपछि यहाँ केही हुँदैन भन्दै थिएँ। भन्दा भन्दै यो सब माओवादीहरू सबै यो आक्रमण भन्ने त्यहाँ एउटा शङ्कर श्रेष्ठ भन्ने भक्तपुरका पनि रहेछन्, त्यो बेलाको तत्कालीन अवस्था त्यहाँको चाहिँ यो विजयपुर बिहारको इन्चार्ज रहेछन् उनी। उनले आदेश दिएपछि युनिफाइड कमान्ड, तिनै त युनिफाइड कमान्डले त्यहाँ चाहिँ आक्रमण गर्न थाल्यो र त्यहाँ पहिलो टियर ग्यास सेल हान्दा मेरो मभन्दा तत्काल त्यो नाथ ब्याग भएको थिएँ, ब्याग भएको लगत्तै मेरो यो छातीको र पेटको अगाडि बिच भागमा मेरो टियर ग्यास सेल नै बजेर आइपुग्यो। जुन टियर ग्यास सेल यसरी फालेर चाहिँ जमिनमा फालेर धुवाँ फाल्नु पर्ने मान्छेले ऊ सेलले नै हानेको छ त्यहाँ। त्यतिसम्म उनीहरू आक्रोश भएर मलाई गोली हामीले मार्न हानेको देखिन्छ, तर त्यो सेल यहाँ लायो, प्लाट लाग्यो, मलाई आवाज आयो, मैले लाग्यो थाहा पाइनँ। हाम्रो त्यहाँको तत्काल मेयर हुनुहुन्थ्यो हाम्रो साइला पौडेल, उहाँको श्रीमती देख्नुभयो रहेछ र उहाँले ओहो बाबु तपाईँ चोट लाग्छ तपाईँलाई भनेर उहाँले प्रायः चिन्नुहुन्थ्यो मलाई सबैले, मलाई मिडियाको जल्दो बल्दो मान्छे त्यहाँको फेरि एकदम खरो पत्रकार थिएँ। उहाँहरूले मलाई आएर त्यहाँ साइड तान्न खोज्दाखेरि लगतै मेरो साथीमा गोली पनि बज्रियो र त्यहाँ अब वार सुरु हुने भयो। अनि पछाडि मासबाट पनि त पुतला लिएर आउने जलाउन नपाएपछि मासले पनि त्यहाँ आएर उ गर्यो, त्यो ढुङ्गामुढा गर्ने काम स्वाभाविक हुने, तर सर्वप्रथम त्यहाँ सेना प्रहरीबाट ढुङ्गामुढा हान्ने काम भयो र त्यो जुलुसभित्र घुसपेट गरेर सेना प्रहरीमा भित्र सिभिल ड्रेसमा पुगेका रहेछन् र त्यहीँ जुलुसभित्रबाटै मारपिट सुरु हुन थाल्यो। त्यस भएपछि अनि जङ्गी यो चाहिँ यो बख्तर बन्दरहरू सहितका डाँडातिर गाडी यता गाडी घेराबन्दी गरेर उनीहरूले त्यहाँ सेनाहरूले घेराबन्दी गर्यो। अब म चाहिँ मलाई साइड लगाएर चाहिँ कानमा लगाएर त्यहाँको मेयरको श्रीमतीलाई राख्नुभयो, म सिरियस भइहालेँ, पहिले चोट लागेको भयो। र अरू साथीहरू पनि हेर्छु त्यहाँ त्यो एउटा बान्नो पर्खना बसी हेर्दाखेरिमा निकै मान्छेहरू गएर उ एकजना हाम्रो त साथी मरिसक्नु भयो, हाम्रो एकजना नेउपाने त मर्नुभयो त्यहाँ, पहिला उहाँ घाइते हुनुहुन्थ्यो, उहाँ पनि घाइते भएको मान्छे हो तालचोकको, के नाम हो उहाँ नाम बिर्सेँ, रामजी नेउपाने।
हो,
उहाँलाई चाहिँ नि त्यो एउटा घरको कुनामा बिचरा लुक्न बस्न जाँदाखेरिमा त्यहीँ बन्दुक कुन्दा हानेको मैले आँखा प्रति देखेको थिएँ। अहिले धेरै वर्षपछि उहाँ बिमारी भएर रोगाएर बिचरा उहाँ चाहिँ अब त्यो बित्नुभयो, पोहोर साल बित्नुभयो भने थाहा पाएँ मैले। त्यस्तै अब बलभद्र कणेल भन्नेको भाइको एउटा भाइको हातमा गोली लाग्यो, औँलामा कुन औँला हो, एउटा औँला उहाँको ड्यामेज छ, चल्दैन, उहाँको इन्डिया पनि उपचार गर्ने बाटो गराइएको थियो, त उहाँलाई त्यो गोली लाग्यो र त्यहाँ उहाँ लगायतका करिब 19 जना मान्छेहरू सोही त्यही दिन घटना म हेरेको छु।
सोही दिन।
यतापट्टि पहिलो घाइते म यता म थन्किहालेँ, बसिहालेँ म होइन, मलाई लिएर राखियो, म हिँड्न चल्न नसक्ने भइहालेँ।
हजुर हजुर,
अनि अरू साथी त्यहाँ अब हेर्दाखेरि धेरै मान्छे त्यहाँ भए, घाइते भएका साथी हेर्दा बेलुका हिसाब हुँदा 19 जना घाइते भएको थाहा पाइयो। क्षेत्रीय अस्पतालमा लगेर भर्ना गरेका, कोहीलाई उहाँ एम्बुलेन्स लगाए हिसाबबाट त्यो डाटा भेटाएको हो, त्यस्तो भयो। त्यसपछि लगत्तै हामी दिनदिनै दिनौँ जाने कर्फ्यू तोड्ने, दिनौँ पोखरा आन्दोलन जाने क्रममा अनि मलाई चाहिँ त्यो उपचारमा त्यहाँ हस्पिटल उठाएर लगिएन, स्वास्थ्य चौकी लगियो। स्वास्थ्य चौकी लगेपछि भोलिपल्ट मलाई रेगुवाई शाखा गनौडा शाखाको गाडीले, त्यो बेला गाडी केही थिएन, त रेगुवाई शाखाको चाहिँ एम्बुलेन्सले र पोखराको मानवाधिकार आयोगका क्षेत्रीय मानवाधिकार आयोगका मान्छे के सुवेदी भन्ने त्यहाँको मैले नामहरू बिर्सेँ, मैले नामबाट उसले गरेको छु यसमा। उहाँहरू आएर मलाई उठाएर पोखरा हस्पिटल जाने भन्ने उहाँले आग्रह गर्नुभयो। म पोखरा हस्पिटल गएँ, 29 गते म पोखरा हस्पिटल गएँ। 29 गते फेरि लेख्न पोखरामा फेरि चिप्लढुङ्गामा चाहिँ नि पोखरामा कर्फ्यू तोड्ने कामहरू भयो, त्यहाँ ठुलो जुलुस निस्केछ। चिप्लढुङ्गामा आएर पार्वती पौडेल चाहिँ नि एकजना के विष्णु भट्टराई, उहाँ दुईजनालाई गोली लागेको थियो त्यो दिन बिहान बिहानै। म त्यो दिन डिस्चार्ज भएर 29 गते डिस्चार्ज भएर चाहिँ हस्पिटल निस्किँदै थिएँ। म पोखरा लेखनाथ एम्बुलेन्स आउँछ भने एम्बुलेन्स बसेको थिएँ। अनि एम्बुलेन्स साथी भन्नुभयो, साथी सर तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ पर्वतमा हिँड्ने मान्छे नै हो, अनि तपाईँ कर्फ्यू हिँड्ने अधिकार तपाईँ मिडियाकर्मी भएको जान पाउनुहुन्छ, त्यहाँ हेरेर जाऊँ सर गाडी त घुमाएर है भनेर भन्दा माथि चिप्लढुङ्गा गएर हेर्दाखेरिमा दुईजना ढल्दा देखेँ र उहाँ उठाउन खोज्दाखेरि मेरो त्यो बेलामा मेरो दाँत यो भाँचिएको दाँत यहाँ चोइटिएको छ पनि छ र मेरो मुखमा चोट पुरा लाग्यो। फेरि तत्काल म तुरन्त हस्पिटलमै जानुपर्ने स्थिति आयो र हस्पिटलमा गएर ती दुईजना पार्वती नेउपाने र विष्णु भट्टराई दुईजनाले हस्पिटलमा भर्ना गरियो र उहाँको एकजना पार्वती पौडेलको अहिले पनि यहाँ जाङमा गोलीहरू पनि निकाल्न सकिएको छैन।
फेरि
उहाँ पोखरामै हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ उहाँ। अब उहाँको आजीवन उहाँको चाहिँ त्यसरी नै अब त्यो गोली लिएर बस्नुपर्ने अवस्था आयो र म त्यो मध्येको अहिले म यस्तो अवस्थामा छु। र त्यहाँ चाहिँ नि अब अस्पताल आएपछि फेरि 29 गते 5 गते पोखरामा कर्फ्यू तोड्न जाने अब अति भयो भनेर पोखरा फेरि लेखनाथबाट ठुलो मास जुलुस
घाइते हुँदै हुनुहुन्थ्यो, थप केही उपचारपछि नर्मलपछि
होइन उपचार गर्दै अनि औषधि खाँदै पेन औषधि सँगसँगै जान्थेँ म निरन्तर।
आन्दोलनमा पनि क्रमसँग अगाडि बढ्दै जानुभयो। तपाईँ पत्रकार पनि हुनुहुन्थ्यो, त के आङ्कलन थियो?
हजुर
24 गतेदेखि आन्दोलन सुरु भएको होइन, तपाईँ त 27 गते भनेको 3-4 दिन पछाडि तपाईँ आफै घाइते हुनुभयो होइन?
हजुर हजुर
तपाईँले के आङ्कलन गर्नुभएको थियो? पत्र पत्रिकामा प्रकाशन गर्ने दैनिक समाचारहरू आउन लागिराखेका थिए, देशभरिबाट समाचारहरू चाहिँ सङ्कलन भइरहेका थिए।
हजुर। होइन, त्यहाँ जनताको मुख्य आधार भनेको पत्रपत्रिका भन्दा रेडियो एफएममा थिए। त्यो बेलाका एफएम रेडियो नै एकदम मुख्य समाचारका स्रोत साधनहरू थिए।
हजुर,
अरू सबै सरकारले कर्फ्यू लगाएको थियो, अरू सबै सरकारले सेन्सरसिप लगाएको पत्रिका पनि मेरै पत्रिका पनि मैले लेख्न पाउँदैन थिएँ। मेरो तालचोकको प्रेसमा आएर सेना र प्रहरीको मान्छे बसेर मेरो सेन्सरसिप गर्न बस्थ्यौँ।
उनले सामाजिक गतिविधि मात्रै प्रसारण गर्ने भन्ने चाहिँ त्यति बेलाको चाहिँ आदेश थियो,
त्यो थियो। त्यो अब मनोरञ्जन गर्न पाउने भने त्यो यो एफएमले पाएको हुनाले मनोरञ्जन सँगसँगै उसले त्यो समाचार घुसाएर पनि अनेक तरहको समाचार घुसाएर हामीले थाहा पाउँथ्यौँ।
थाहा पाइन्थ्यो।
त्यो मिडियामा त्यो चलिरहेको थियो।
के आङ्कलन कस्तो थियो? यो आन्दोलन यसै गरेर 24 गते स्टार्ट होला अथवा यो आन्दोलन चाहिँ यसरी नै अगाडि बढ्ला भन्ने आङ्कलन गर्नुभएको थियो? अहिले जुन भइरहेको छ
यस्तो 24 गते हुने कुरा त अब जब दलहरू सात दलीय संयन्त्र र चाहिँ जुन माओवादीको चाहिँ जुन अब दिल्लीमा 12 सहमति भयो र पहिला उहाँ सात दलीय संयन्त्रको आन्दोलन गर्दा 1.5 वर्ष हिँड्दाखेरि महाराज विरुद्ध आन्दोलनमा पत्नी विरोध आन्दोलन हुँदाखेरि आन्दोलन चल्न सकेको थिएन।
तपाईँहरूको आङ्कलन के थियो?
सात दलमा मुस्किल सबैजना चोकमा हिँडेको अवस्था देखिएको थियो। त आन्दोलनले रूपले रङ लिएको थिएन र माओवादी पनि जनता जङ्गल के अरे यो जुन गाउँबाट सहर केन्द्रित हुन सकेका थिएन। त्यो अवस्थामा जब दुईवटा समूहको आन्दोलनको जब एउटा चाहिँ सहमति बन्यो, दिल्ली सम्झौता भयो उहाँहरूको, त्यो सम्झौता भएपछि उहाँहरू आन्दोलन गर्ने भन्ने कुरो त भयो। तर पब्लिक उहाँहरूको एउटा अवेरनेसबाट उहाँहरूको आधारले मात्रै भन्नुभयो कि जनताहरू आजित भइसकेका थिए कि यतापट्टि टेलिफोन लाइन पनि आफ्नो फोन चलाउन नपाउने अवस्था राजाले उनको शासनमा गरिएको थियो। र अर्को स्कुल गएको बच्चा भरे घरमा फर्केर नफर्केर अथवा माओवादी सेना जान्छ कि अथवा सेनाले कोही चाहिँ इन्काउन्टर गरेर मारिदिन्छ कि भन्ने डर त्रास थियो। घरमा सुत्दा पनि सेनाले आएर चाहिँ सिरानी र सुतिरहेको बेला पनि मान्छे हतियारहरूले घेरेको देखियो। हाम्रो सुरक्षा केही पनि थिएन। अब घरमा बस्दा सुरक्षा थिएन। उसलाई खाना नदिए भने उसले घुँडा मार्छ, सहर गयो भने सफाइ गऱ्यो उसले यहाँ के सुरक्षा गरेर सफाइ गर्छ डर, माओवादी डर पनि छ एउटा। अनि माओवादीसँग समर्थन नजिक हुँदाखेरि फेरि उता सेनाले अर्को आँखा गाड्छ होइन, भाषण दिँदा पनि नहुने नदिँदा पनि नहुने।
नहुँदा पनि नहुने
भाषण नदिए भने सेना माओवादीले चाहिँ हामीले चाहिँ भाषण दिएन यो सहर भने उसले भाटे कारबाही र चेतावनी दिन्छ। यतापट्टि भाषण दियो भने त्यहाँदेखि माओवादीले भाषण पाल्ने त को होस् भन्न थर्काएर गोली नै हान्ने अवस्था र राति गएर मगवान लिएर मान्छे कतिपय घोडी दागेर मारेको अवस्था त्यो थियो।
भनेर गोली नै हान्ने अवस्था हुने भयो, दोहोरो भिडन्त भनेर मार्ने अवस्था सिर्जना भइरहेको थियो।
त्यो भएको हुनाले जनताहरू आकुल व्याकुल, अब जनता मर्ता त क्या नै गर्दा के गर्ने भनेर लागिरहेको बेला जनताहरूले एउटा सानो आन्दोलन मौका पाएर आन्दोलन जनता चर्के निस्किए। किनभने घर बस्दा नि उनीहरूले सुख दिएन।
निस्किए
अब गाउँमा बस्दाखेरि माओवादीले आन्दोलन गर्न आन्दोलन घोचेर पठाउँछ।
आन्दोलन। तपाईँको आङ्कलन आन्दोलन त्यति बेला यसै गरेर नै अगाडि बढ्ला, त्यही रफ्तारमा चाहिँ अगाडि बढ्ला र त्यो यो राज संस्था नै समाप्त होला भन्ने कल्पना थियो तपाईँलाई?
यस्तो त्यो भयो कस्तो भने अब जस्तो सात दलीय संयन्त्रले पनि पहिला एउटा ठुलो गल्ती गरेका थिए। 48 सालमा जनताले बहुमत दिँदा पनि उनीहरूले सरकार चलाउन सकेनन् र अलबन्द गरेर जुन जनताले नै त्यो के ढाड सेक्ने गरी दोहोरो खर्च गर्नेहरू आन्दोलन मध्य निर्वाचन गर्नु परेको थियो। ती घटना पनि ताजै छन्। र नेपाल राजनीतिक दल जहिले पनि असफल दलहरू हुन् नेपालमा देखिएकै छ। जस्तो कि तपाईँ भन्नुहोस् न, अहिले पनि यो संविधान सभा पहिलो संविधान सभा भएपछि पनि उहाँहरूले चुनाव गराउन सक्ने सरकार हैसियत राख्न सक्नुहुन्न। उहाँहरूले जब एउटा काम गर्ने कर्मचारी ल्याएर चाहिँ एउटा राज्यको तलब खाएको कर्मचारी ल्याएर प्रधानमन्त्री बनाएर थाँती राखेर चुनाव गराइदिए भन्नु पनि अवस्था आउँछ भने वास्तवमा राजनीतिक दल थियो मलाई लाज लाग्छ। राजनीतिक दल भन्नु
एक आपसमा विश्वासको वातावरण नभएर होला यस्तो भएको सायद,
नभएर होइन, उहाँहरूको शक्ति हुन्थ्यो भने त्यो गर्नु पर्थ्यो। राजनीतिक दलले देशमा सङ्कट पर्दाखेरिमा राजनीतिक दलहरूले जनतालाई मलमपट्टि लगाउने काम र देशलाई दुख्दाखेरिमा उहाँहरूको सहारा बन्नु दल बन्नुपर्छ। राजनीतिक दलको मान्यता त्यो हो। राजनीतिक दल
यदि राजनीति हो भने।
हो भने यहाँ त खासिँदै थियो। यहाँ जम्मै राजनीति अहिले नेपाल चलेको छैन, सबै खासी चलिरहेको छ। खास मान्छे जाने, खास मान्छे खाने। तर भनौँ न 62 सालको जनआन्दोलनपछि तपाईँको चाहिँ जुन यो साध्य समुद्रले बनाएको जुन तपाईँ साध्य समुद्र माओवादी सहित बनाएको अन्त संविधानलाई हेर्नुहोस् न, त्यो संविधानले के भन्छ?
हो,
जनतासँग त्यहाँ विश्वास दिएको छैन। जनतासँग जनतालाई नदी विश्वास नदी समावेशी समाजवादको नाममा 240 जना भोटाउन पठाएर 361 लुकाएर ल्याएर आफ्नो साथी आफ्नो पार्टीका आफ्ना आसे पासे अरोडे भरोडे कुरोडे खरिकर्ताहरू ल्याएर चाहिँ पार्टी बहुमत बनाउनु 30 ढुकाएर ल्याएर बनाएर बहुमतले होइन, यो हरेक देशमा अहिले बहुबल काम गरिरहेको छ, अहिलेसम्म गरिरहेको छ।
बहुबलले
र मैले यो कुरा पनि मैले संविधान जारी हुँदा दिन पनि मैले त्यो दिन बिहान 8 नम्बर मिडियामा बोलेको छु कि यो म आर्जना समर्थन गर्छु, म समर्थन पुरा गर्छु, आर्जना समर्थन गर्छु। जनताको मत यहाँ पुरा अभिमत भएको छैन है। यहाँ होला लेख्ने कागज लेख्ने पानामा चाहिँ जनता पक्षमा लेखियो होला, बनाइयो होला, त्यो देखाउनु पनि गर्नु पऱ्यो, विद्या देखाउनु गर्नु पऱ्यो। तर नेपाली राजनीतिक दलहरूले जनता नटेरेको त पक्कै हो नि, हुन भन्न सक्छन् अहिले कि अब हामीले यति भोट लिएर आयौँ भन्नु पनि भन्न सक्लान्। तर भोट भनेको हेर्नुहोस्, जनताको करको पैसा उठाएर निर्वाचन आयोगले पैसा लिन्छ, जनतालाई मतदाता शिक्षा सिकाउँछ भने पैसा लिएर 5-6 अर्ब सक्छ, अनि 18-25% मत भदर गर्छ भने जनता पैसा त त्यो खोला उडाउन पाइन्छ, धुवाउन पाइन्छ। निर्वाचन आयोगलाई पनि त्यो छुट छैन। हेर्नुहोस् कि त्यो जनताको करको पैसाले जनता शिक्षा सिकाउनु पर्थ्यो, देख्नुहुन्छ। अहिले हेर्नुहोस् त, अहिले सत्ता चल्ने कति तला छ? अहिले 31,72,000 भोट अब ले चाहिँ नि सत्ता पायो।
ले
पछि पार्टी मिल्ने मिल्ने छोड्नुहोस् है, पार्टी नमिल्ने कुरा भनेको फेरि 31,72,000ले सत्ता पायो, 31,25,000ले भत्ता पायो, प्रतिपक्ष भत्ता पायो हो।
पायो, नमिल्दैको पायो पायो,
तपाईँको त 10 लाख भोट साना दलका भोट त्यो समानुपातिकमा काम लागेनन्, अनि 26 लाख मत बदर भए भने जनताको 36 लाख त फेल खायो त।
लागेनन्, बदर भए,
अहिले पनि बहुमत फेल खाइरहेको छ नि त।
फेल खायो, बहुमतले फेल खायो फेरि पनि।
यहाँ हेर्नुहोस्, यो हिसाब हेर्नु जो बाहिर गर्दैनन् म एउटा जनआन्दोलन घाइते फेल खाइरहेको छ भनेदेखि अहिले पनि देख्नुहोस्, अब संविधान सभाको अब यो जुन संसदीय दल अहिले पनि हेर्नु न, श्रीमतीहरू र श्रीमानहरू फरक।
साइन्टिफिक हिसाबमा बहुमतले फेल खाइरहेछ फेरि पनि।
हिजो पार्टी खोल्दाखेरिमा हामी उदारवाद पार्टी भनेर उनीहरू अन्तर्जातीय बिहा गरे, अहिले आएर बुढी पनि सांसद बुढो पनि सांसद, जनताले पाउनु पर्दैन।
हो हो,
अनि 26जना सभासद ल्याउने बेला त्यो बेला पनि विज्ञ समूह ल्याउने भन्दा पनि जनआन्दोलनका घाइते शहीद परिवार कोही पनि ठाउँमा त अटेनन् रहेनन् पनि, त्यहाँ कोही पनि एकजना शहीद तिनै रहेनन्।
रहेनन् पनि, जसको योगदान बढी थियो तिनै रहेनन्।
अनि अर्को लोकतन्त्र
अस्ति भर्खर मात्रै संविधान दिवस मनाइएको छ, तपाईँ यसमा चाहिँ कस्तो छ?
अनि संविधान दिवस यो त उहाँहरूले मनाउनु स्वाभाविक हो नि, किन भन्दा उहाँहरू जनताको अपमान गरेर पनि ल्याएर संविधान ल्याउनु सक्नुभयो, उहाँहरूले संविधान जरुर छैन। तर हामी माने त लोकतन्त्र दिवस वैशाख 11 मान्छौँ हामी त, हामी त्यही कार्यक्रममा गएका थियौँ, त्यही कार्यक्रममा हामी बोलेका छौँ, त्यही कार्यक्रममा मैले त्यो दिन भनेको छु।
हो
तपाईँको एभिन्युजमा पनि मैले वाक युद्धमा पनि मैले कङ्ग्रेसको एमाले नेताहरूमा डिफेन्स गरेर बोलेको छु, त्यहाँ जनआन्दोलन गरेर तपाईँहरू होइन, तपाईँहरू 12 बुँदे कहाँ छ सङ्घीयता देखाउँछ मलाई, देशलाई ढाड सेकायो सङ्घीयताले।
होइन,
अहिले जनआन्दोलन यो सङ्घीयताको माग कहाँ तपाईँ कुन बुँदा देखाउनु 12 बुँदा देखाउनु तपाईँको, अनि धर्मनिरपेक्षता तपाईँ कुन बुँदा छ देखाउनु त मलाई 12 बुँदेमा? तपाईँ नभएको कुरा ल्याएर लाउरे पर्ने बाहिर ल्याएर पाउनु तपाईँ पाउनुहुन्छ भनेर मैले।
आफू खुसी रूपमा
अनि जनताले मत दिएकाले हराएकाले पनि राष्ट्रको प्रमुख पद खाए,
खाए
जनता जिताएकाले पद पाएनन्।
पाएनन्।
यी पनि घटना घटे। जस्तो अब कतिपय मन्त्री बनाएको छ, कति प्रधानमन्त्री बनाएका छन्, कति उपराष्ट्रपति बनाएका छन्, जनता भोट हराएका। जस्तो अब उपराष्ट्रपति सम्मान्य उपराष्ट्रपति अब सम्मान्य भन्नुपर्छ अहिले त्यो कुर्सी राखिदिएपछि हामीले त उहाँले चाहिँ जुन बुढाडन्डमा चाहिँ गगन थापाले चुनाव हराउनु भयो, उहाँ आएपछि उपराष्ट्रपति बन्नुभयो।
हो हो भन्नुभयो,
अब माधव नेपालजीलाई चाहिँ हाम्रो उहाँ प्रधानमन्त्री के अरे हर्केश्वर हराए, उहाँ पिएम बन्न पाउनुभयो। अग्नि सापकोटाजी अग्नि खरेलजी झापाबाट चुनाव हारेर आउनुभयो, कानुन मन्त्री बन्नुभयो।
भन्नुभयो।
भने यो कस्तो लोकतन्त्र नेपालको नेता अनुकूल लोकतन्त्र आयो नेपालमा भन्ने मलाई
जनताले बहिष्कार गरेका नेतालाई पनि सरकारको नेतृत्व गर्ने मौका मिल्ने।
राधेश्याम अधिकारीजी एउटा चाहिँ कानुन विज्ञ भनिन्छ, धादिङबाट उहाँले चाहिँ चुनाव अघिल्लो संविधान चुनाव जितेर आउनुभएको थियो, तर संविधान बनाउन चाहिँ फेल भयो उहाँहरूलाई।
नेपालमा राजनीतिको अभ्यासभन्दा पनि कूटनीतिको बढी अभ्यास भयो भन्ने हो
कूटनीति त यो हुँदै होइन, यो खास नीति हो,
खास नीति तपाईँको परिभाषा।
खास नीति। कूटनीति राजनीति होइन। कूटनीतिले पनि एउटा देशको फाइदालाई चाहिँ विदेशी के अरे जुन अब उसँग चाहिँ त्यो एउटा खेल्ने पहल कदमी एउटा कूटनीति भाषा प्रयोग गर्ने भन्छ त्यसलाई है। राजनीति भनेको जनतालाई हुनुपर्छ, जनता देश जनताको राजनीति हुनुपर्ने, तर यहाँ छैन, नेतालाई अनुकूल बनाउनु भएको हुनाले यो सब राजनीति होइन, यो खास नीति हो। हो राजनीति घरको मिलाप गर्नु छैन कहीँ कसैको खिलाफ भन्छ। हेर्नुहोस्, खिलाफ कसै नभएको राजनीति हो कि साझा सबैको लागि हुनु पऱ्यो।
साझा हुनुपर्छ राजनीति भनेपछि,
तर यहाँ राजनीति के छ भने मेरो मान्छे प्रधानमन्त्री बनिदियो, मेरो मान्छे यो लबिङ गर्ने, मेरो च्यानल जाने, मेरो जस्तो उपचार कुरामा ल मेरो उपचार कुरा सोध्नुहोस् ल, मलाई एउटा मेडिकल बोर्डले पास गर्यो, यहाँ राज्य सरकारले सिन्डिकेट हटाएँ भन्छ, हटाउँछु भन्छ, तपाईँको कर्मचारी सिन्डिकेट राज्य छैन?
बराबर हुनुपर्छ। ओहो,
कर्मचारी तन्त्रमा सिन्डिकेट राज्यको छ, अझै पनि छ।
छ छ छ
प्रत्यक्ष दलको तिनवटा दलको अझै पनि त्यहाँ बिबिकी छ।
छ
एउटा कर्मचारी उदाहरण म दिन्छु, मेरो चाहिँ नि तपाईँको कागज देखाएँ मैले, मेरो मेडिकल बोर्डले पास गरेको, नेपाल मेडिकल पास गरेर स्वास्थ्य मन्त्रालयमा आयो, स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालयमा सहमति र पैसा दिनु सहमति देऊ भनेर भने पठायो, क्याबिनेट लान भनायो र सहज अर्थ मन्त्रालयमा एउटा सहसचिव एउटा नोकर शाहले के गर्यो भन्नुहुन्छ भने जनता हाम्रो करको तलब खाने मान्छे त्यो मान्छे जुन द्वन्द्वको नाममा आएको पैसाहरू अथवा पैसा राजनीतिक दलका मान्छेहरूले चाहे भूकम्पका चाहिँ जस्ता खाएका हुन्, चाहे यिनले चाहिँ जुनसुकै राहत इकाइ पैसा खाएका हुन्, ती मान्छेहरूले आज त्यहाँ आएर 5-7 प्रश्न सोधेको छ। त्यो प्रश्न सोधेर चाहिँ स्वास्थ्यमा पठायो एकजना नोकर शाहले, म नाम भन्दिनँ अहिले म त नाम त्यहाँ पठाएपछि स्वास्थ्य मन्त्रालयबाट फेरि अझ एउटा पत्र त देखाएँ मैले, वीर अस्पताल पठाएको चिठी एउटा देखाएँ, वीरले पनि जवाफ दियो देख्नुभयो है।
हजुर हजुर।
त्यो वीर अस्पतालले उहाँको यो दुईवटा उपचार गर्नुमा उहाँलाई दिल्ली पठाउनु पर्ने छ भनेर लेखेको छ होइन। अनि त्यो उपचारलाई स्वास्थ्य मन्त्रालयबाट फेरि स्वास्थ्य मन्त्रालयले फेरि उसलाई यो परराष्ट्रलाई चिठी लेख्यो कि मेरो बिल त्यहाँ छन्, त्यो हस्पिटल पठाएको बिल छ, यो बिल सत्य हो कि होइन बुझ्न पाउनु भनेको छ। त्यो कति वर्षसम्म बिमारी बाँचेर बस्छ, कति वर्ष त्यो खोज्ने त्यो मापदण्ड र सरकारको नीतिहरू चाहिँ टार्गेट हुनु परेन। आज 71 सालको घटनालाई 71 सालको नोकर शाहले पत्र प्रश्न पठाएर त्यो प्रश्न गरेर पठायो भने त्यसो चाहिँ त्यो जो मन्त्रालय कर्मचारीले त्यो बारे यो कारणले हुन्न या हुन्छ भनेर आउनु पऱ्यो नि। अहिलेसम्म आएको छैन, परराष्ट्र चिठीबाट जवाफ आएको छैन। उसले पठाएको चाहिँ वीर अस्पतालको जुन मुख्य नेपाल सरकारले विश्वास गरेको मेडिकल बोर्ड हो, त्यो बोर्डले पठाएको चिठी पनि लाई ध्यान नदिकन फेरि पछि त्यहाँबाट सरकारले फेरि त्यहाँ पठायो। अनि मैले प्रधान कार्यालयमा 71 सालमा प्रधान कार्यालयमा फेरि मैले यसो यसो किसिममा दुःख पाएँ, म बिमारी मान्छे, एचओसिएम पेसेन्ट हुँ म। एचओसिएम के हो भने तपाईँ बाउ बाजे डक्टर छ, कोही आफ्नो आफ्नो डक्टर छ भने पनि तपाईँहरूले जाँच्नुहोस्, बुझ्नुहोस् यो मान्छे कस्तो मान्छे बिमारी हुन्छ, यो मान्छेहरू कसरी बाँच्छ मान्छे, त्यो बुझ्नुहोस्, तपाईँहरूले आफ्नो मान्छे खोज्नुहोस्, मलाई माया गरेर नदिनुहोस् भनेर भनेको थिएँ। भन्दाखेरि मेरो फाइल अनि प्रधान कार्यालय दियो भन्ने कुरो भयो। प्रधान कार्यालयमा मैले दिएँ। दिएपछि प्रधान कार्यालयबाट पनि एकजना साथी, दुईजना दुईवटा फाइल पाएको, जना घाइते पाएको थिएँ। एउटा उनको एउटा हातको अपरेसन गर्ने साथीलाई 70 लाख रुपियाँ दिने सिफारिस भयो, पैसा मलाई दिइयो, तर मेरो फाइल स्वास्थ्य मन्त्रालय फिर्ता गरियो। म तपाईँ देखाइहालेँ, स्वास्थ्यमा पठाएर मलाई लाज मनमा आफै निवेदन फिर्ता गराएँ।
खास किन त्यसरी फाइल तपाईँको फिर्ता गरियो, अर्को साथीको चाहिँ किन चाहिँ सदर गरियो?
यो हो, त्यही भएर मैले त्यो भएर भन्दैछु अहिले म। त्यो के हो भने यो देश बन्दगी भो तिन दल मोर्चा फोरमको, जागौँ जनता अब त अति भो, छाड्न हुन्न कुनै दलका राष्ट्रघातीलाई, आफ्नो अर्को छुट्टै काम गर्ने कर्मचारी पक्षपातमा। त्यहाँबाट यो स्लोगन मलाई आयो। हेर्नुहोस्, आफ्नो र अर्को भन्ने यहाँ आयो भने राजनीतिमा आफ्नो अर्को हुँदैन। राजनीति भनेको त हेर्नुहोस् आम पब्लिकलाई, देशको लागि, राज्यको लागि नीति हो त्यो राजनीति भनेको, र सबै जुन सबैले बराबर व्यवहार पाउँछन्।
राज्यका लागि लडेका व्यक्तिहरू त साझा हुन्, साझा व्यक्तिलाई पनि फेरि पक्षपात।
त्यो होइन, राज्यको लागि बनाएको नीति नियम सबैको साझा लागू हुन्छ भने राजनीतिवाला त्यो हो। म चाहिँ नि उपचारलाई यहाँ चाहिँ मलाई नि फेरि इन्डिया जानुपर्ने अवस्था आयो। मलाई बेडबाट सिफारिस गरेको थियो, त्यहाँ गृहमन्त्रीले आफै त्यहाँ लगेर गरे, उहाँले गृहमन्त्रीले आफैले
तत्कालीन गृहमन्त्री को हुनुहुन्थ्यो?
त्यो पनि अहिले गाउँ उहाँले उहाँको यसमा दोष के पनि भयो लाग्दैन मलाई, किन उहाँले धेरै माया गर्ने मलाई मान्छे हो र उहाँले मलाई माया गरेर नै उहाँले उठाएर लानुभएको हो, तपाईँ उपचार गरेर सन्चो भन्नुभएको हो। त्यसो हुँदाखेरिमा उहाँको दोष होइन, उहाँले पनि पछि आश्चर्य व्यक्त गर्नुभयो। अनि उहाँलाई पनि भने किन यो उहाँले यसरी ल्याएको होला मेरा सरलाई भनेर उहाँ अरू कुराहरू सुन्दा पनि हामीलाई यो लाग्यो कि बिचरा उहाँको त्यसमा केही खोट छैन। तर नेपालमा के छ भने जस्तो मैले अब एउटा मालको हाकिमलाई जेलमा तरिका हाल्ने तरिका मैले एउटा काम गरेको थिएँ, जुन पोखरामा समाचार लेखेको थिएँ एउटा 57 सालमा, पोखरामा मालपोतमा भेस्टिङ होइन, मालपोतमा भ्रष्टाचार, भेस्टिङ, राजु ठगी समाचार लेखेका थिएँ। त्यो समाचार लेख्दाखेरि मान्छेको 2 करोड बजार राज्य निस्केको कर्मचारी थिए। उनी कर्मचारी पछि मन्त्री भएका छन्। हेर्नुहोस्, यहाँ देशमा दिनुहुन्छ, नेपालमा हुँदो रहेछ। त त्यसो त मान्छेहरू भएको बेलामा त्यो भए हो कि अब कसो कसो भयो, कुन गिरोह लाग्यो मलाई थाहा भएन, मैले एकछिन गिरोह गर्न सकिनँ। तर नेपालमा यस्तो हुँदो थाहा पाएँ मैले। त्यही भएर नेपालमा नेताहरू हाच्छिउँ गर्दाखेरि उनीहरू आफूले प्रयोग गर्न मान्छे प्रयोग गर्नुभएको हुनाले आफूले प्रयोग हुन्छ डरले उनीहरू हाच्छिउँ गर्दा ब्याङ्क जाने कहाँ जाने पैसा कारण त्यो रहेछ भन्ने त्यहाँ सङ्केत भएको थिएँ होइन। जस्तो अब शैलजा आचार्यको मृत्युमा पनि संस्था मलाई के अरे शङ्का लाग्यो, उहाँले नबोली जानुभयो, 6 महिना नबोली बित्नुभयो है, उहाँको पनि मेरो हातै यो औषधि प्रयोग गरिरहेको रहेछ कि भन्ने मलाई शङ्का मलाई उत्पन्न भयो। र म त्यसको चाहिँ केही पनि मैले अरू चाहिँ प्रमाण दिन सक्दिनँ म, किन भन्दा उहाँको त्यो घटना यस्तो हो कि भन्ने कुरा आचार्य दिदी भएको, म आचार्य भएको हुनाले आचार्य बन्दी जाएर मैले त्यसरी मनले कल्पना सम्झेँ मैले त्यो कुरा है। त त्यस्ता त्यस्ता घटना नेपाल हस्पिटलमा हुन्छ भनेपछि उनीहरूले नेताहरूले चाहिँ नि त्यो अरूले प्रयोग गरेपछि आफू पनि प्रयोग पर्छ डरले उनीहरू बाहिर गएको हो कि भन्ने शङ्कामा लागेको। र अहिले यो सरकारले आएर चाहिँ नि बाहिर उपचार
आफ्नो निर्देशनमा अरू पर्ने भइरहेका कारण आफू पनि परिने हो कि अरूको निर्देशनमा भन्ने हिसाबमा उनीहरू नेपालमा उपचार गर्दैनन् र बाहिर जान्छन्।
भन्ने हिसाबले गरे
अहिले पछिल्लो समय त राज्यले फेरि यो उपचारको क्रम त यहाँ
बाहिर जान्छ। अब निर्णय गर्यो। अर्को कुरो राज्यले 2063 साल पुस 27 गते यो निर्णय गरेको छ कि जनआन्दोलन घाइते गम्भीर प्रति घाइतेहरूलाई उपचार आजीवन उपचार दिनुपर्ने परेका छन् र त्यो बेलाको समितिले अथवा अस्ति 2-3 वर्ष अगाडि छ समिति के भनेको छ भने 137 जना मान्छेहरू आजीवन उपचार गर्नुपर्ने, कतिका चाहिँ नि इन्टरनल भेन्ट्रिकुलर के सामान मेसिन राखेका छन् ती 15 वर्ष निकाल्नुपर्ने, कसैको हिप बोन छैनन्, गोलिला हिपको हड्डी गयो अनि बेरिङ इन्डियामा बेरिङ हालेर आएको छ, त्यो बेरिङ फेर्न 15 वर्षमा फेर्नै पर्छ, अनिवार्य फेर्नै पर्छ। त्यो बेरिङ फेर्न 30-32 लाख खर्च हुन्छ, त्यो खर्च कसले बेहोर्ने, त्यो व्यक्तिको बेहोर्ने।
हुन्छ।
अब भने त्यस्ता मान्छेहरू उपचार नपाउने अवस्था बनाइएर अहिले आफ्नो नेताहरू आफ्नो भरिपूर्ण भयो भनेर अनि यो चाहिँ जनआन्दोलन घाइते यस्ता अवस्थाको मान्छेहरू राज्यले जिम्मा लिएका मान्छे आजीवन उपचार अहिले देखाएँ चिठी एउटा उपचार आजीवन दिने मान्छे उपचार दिन मिल्दैन भनेर भन्न अर्थ के भने अब ती 137 जनालाई राज्यले शहीद घोषणा गर्नुपर्छ। र कोही पनि ठाउँ उहाँले हामीलाई सिधाइदिए हुन्छ, मलाई सिधाइदिए हुन्छ, म मेरो जीवनमा अब म मर्ने दिनको ठेगान छैन, मैले औषधि पाउँदैन भने म निश्चित छ, कति तर्पी मर्नुभन्दा बरु यो गोली खानु भए मर्नु भए आनन्द मलाई हुन्छ। त्यस्तो अवस्था भएका मान्छेहरू जस्तो मुकेश कायस्थ एउटा उपचार सम्बन्धी कुरा अस्ति वीर अस्पतालमा ल्याएको थियो, उहाँको चाहिँ यो इन्फेक्सन यो श्वास इन्फेक्सन ल्याएको थियो र पछि यहाँ चाहिँ न्युरोलोजी न्युरो हाम्रो
मुकेश कायस्थ हुनुहुन्छ। हजुर, जसलाई जिउँदो शहीद भनेर पनि घोषणा गरिएको छ हैन?
ट्रमा सेन्टरमा ल्याएर भर्ना गरेको थियो, झन् एक महिना राखियो त्यहाँ, हेर्नुहोस् दैनिकमा आएको छु। त्यो न्युरो डक्टरहरूले चाहिँ युरोलोजी डक्टर बनाउनु पऱ्यो भन्दाखेरिमा त्यहाँ त्यो राजनीति चल्यो, यहाँ यिनीहरू राजनीति चल्दाखेरिमा के यी नेताहरूको डक्टरको राजनीतिले के हाम्रो बिमारीले उपचार नपाउने? आज युरोलोजी डक्टर बोलाउँदा युरोलोजी डक्टर नआइकन त्यो चाहिँ नि वीर अस्पतालबाट डक्टर नगइदिएर त्यहाँ यो ट्रमा सेन्टरबाट डिस्चार्ज गर्नु परेर अहिले चाहिँ सिट मेमोरियलको चाहिँ सहारा लिएर उहाँ चाहिँ यहाँ उपचार नदिई उहाँ दियो भने सरकारको केन्द्रमा परेको हस्पिटलले गर्दैन, कसले गर्छ अरू भने हाम्रो यो उपचार यहाँ विश्वास छ हामीलाई, अब के विश्वास हामीलाई यहाँ? त्यस्तो राजनीति गर्छन् नेताका सिन्डिकेट चल्ने नेता डाक्टर छन् भनेदेखि
तपाईँहरूकै एडमा उनीहरू सरकारमा पुगेका छन्, नेतृत्व गरेका छन् र उनीहरूले सरकारका विभिन्न तालाकुची चलाइरहेका छन्।
अनि कुन दलको चाहिँ सिन्डिकेटबाट त्यो मान्छे डक्टर त्यहाँ न्युरोलोजी डक्टर आएन त्यहाँ, युरोलोजी डक्टर आएन त्यहाँ, त्यो त पत्ता राज्यले पत्ता लगाउनु पऱ्यो नि, कारवाही गर्नु पऱ्यो नि त्यसलाई।
तुरुन्त कारबाही गर्नु पर्यो होइन भने?
भने उसको माथि उसको कमजोरीले गर्दा हामीहरू जीवन खेलवाड पाइन्छ भने त्यस्तो तरिकाले राज्यले यो नसोचिकन नबुझिकन यो चाहिँ जुन अस्ति निर्णय गरेको छ, जुन नेताहरू नदिनु भयो स्वाभाविक हो, नेता त टन्न कमाएको छ त, राज्यले बनाउनु लुटेको छ त बाबा, भूकम्पका जस्तादेखि सबै खा खान्थ्यो यिनीहरूले भने यिनीहरूलाई यी त भुँडी फुटेका मान्छे खाएका छन्, यिनीहरूले खर्च गर्नु अरू मतलब होइन हामीलाई हेर्नुहोस् क्या। तर दर सरकार हुँदैन, 48 म सरकार जाने भने 48 सालदेखिबाट यी नेताहरूले खाएका राज्यमा लुटेका हिजो घेराफाटे के अरे चप्पल र घेराफाटे चोपेर यो चुनाव फुटेको चुरिएका चप्पल लगाएर हिँडेका नेताहरूको हविगत देखाउने अवस्था हुनसक्थ्यो र नेपालका नोटहरू सब कुहाइदिनुपर्छ। यो इन्डियाले जो खेल खेल्यो नि नोटको पैसा बारेमा 500,000 नोटहरू, त्यो खेल नेपालमा खेल्ने राज्यले हिम्मत गरोस् न। यी नेताहरूले चाहिँ बोरा बोरा खाँदै पैसा लुकाएर आएछ, अनि यिनीहरूले अब आफ्नो पैसा बोरा आएर पैसा पाएँ हाम्रो पूजा जान्छौँ भनेर अनि हामी पब्लिकले दुःख दिनु पाइन्छ।
हो,
यिनीहरू घर घर अन्डरग्राउन्ड पैसा छन् उनका, बोरा हालेका छन्। अनि हामी घाइतेहरू शहीद परिवारहरूलाई चाहिँ आज मारखानी गरी त्यसरी सरकार निर्णय गर्नुहुन्छ, विदेश उपचार पैसा नदिने भनेर भन्नुहुन्छ। यो तुरुन्त सरकारले निर्णय फिर्ता लियोस्, अन्यथा हामीलाई चाहिँ नि सिंहदरबारभित्र चाहिँ हाम्रो 137 जना मान्छेहरूलाई आम यो आत्मदाह गर्ने ठाउँ छुट्याइयोस् सिंहदरबारमा।
यो सरकारले चाहिँ फेरि देशमा छुट्याइयोस्।
अन्त होइन हामीलाई फेरि हामीले सिंहदरबार राजाबाट हटाउन नेता ल्याउन हामीले सिंहदरबार लडेका हौँ गरेका हौँ।
हामीले सिंहदरबार निर्माण गऱ्यौँ,
अब हामीले सिंहदरबारमा उपचार दिन्न भने हामी 137 जना मान्छेहरूलाई त्यहाँ आत्मदाह गर्नलाई सिंहदरबारमा जग्गा छुट्याइयोस् त्यहाँ, होइन भने निर्णय फिर्ता गरियोस् कि जनआन्दोलन घाइते शहीद परिवारलाई यो लागु हुँदैन भनेर भन्नु निर्णय गर्नु पऱ्यो नि।
छुट्याइयोस्, निर्णय फिर्ता गरियोस्।
आज डक्टरलाई चाहिँ मुद्दाले जुन त्यो पनि एउटा डक्टर हो नि, मलाई जुन सिद्धाउनु पनि डक्टर होइन, डक्टर दिन पाइन्छ भने डक्टरलाई चाहिँ अरू माग पुरा गर्न उनीहरू चाहिँ अनेकहरू गर्दैछ अहिले।
हो हो हो,
जस्तो अब हाम्रो केसीजीको कुरा गरौँ न, एउटा कुरा टिचिङ हस्पिटलमा कुरा गरिदिन्छु। टिचिङ हस्पिटलको 9 नम्बर ऊ भनेको अर्थोपेडिक डिपार्ट हो।
हजुर
अर्थोपेडिक डिपार्टको हेड भनेको हाम्रा चाहिँ केसीजी हो, डक्टर केसी होइन। अनि डक्टर केसीजीको क्षेत्रमा एकपल्ट मलाई के भयो भने वीर अस्पतालमा मेरो एमआरआई गर्ने भने ढाडको, अनि म टिचिङमा गएँ।
हजुर,
अब स्वास्थ्य सरकारी त्यहाँ थियो, त्यहाँ गएको 7,000 अनि जना घाइतेलाई फ्री हुन्छ भनेर गएँ। त्यहाँ जाँदाखेरि यहाँ चिट लेखिदिएको थियो, जाँदाखेरि त्यहाँ हुन्न त मलाई भन्न दिइएन, हाम्रो सरकारी होइन अर्ध सरकारी हो, यहाँ चाहिँ हाम्रो कमाएर हामीले खानुपर्छ भन्ने गरेर त्यहाँ दिइएन। अनि मलाई म त पत्रकार मान्छे हो, मेरो त एनआरसी गर्ने जाँच्ने मेरो खुबी छ। अनि म त्यहाँ गएँ, गर्नुहरू नहेर्दाखेरि त्यहाँ चाहिँ मलमपट्टि गर्ने मान्छेहरू जुन ब्यान्डेज गर्छन् नि, तिनले स्लिप टिचिङ हस्पिटलमा स्लिप आफै काट्ने रहेछन्, अनि स्लिप दिँदै पैसा लिँदै हामी गरेर छौँ खल्ती हाल्ने। त्यो एकाउन्ट किन चाहियो? एकाउन्ट राज्यले तलब खुवाउने अनि एकाउन्टले पैसा जम्मा नगर्ने, के अर्थ त्यहाँ भन्नुहोस् त? त्यस्तो भ्रष्टाचार त्यहाँ छ।
चरम लापरवाही आफ्नै आँखाले देखियो।
अनि त्यहाँबाट मैले टेलिभिजनलाई बोलाएँ, इमेज न्युज र चाहिँ नि न्युज 24लाई बोलाएँ, त्यहीँ नजिकमा बोलाएर त्यो दुईजनालाई मैले जुन चाहिँ स्लिप दिएको थिएँ नि उसलाई बोलाइदिएँ, ए भाइ अनि जुन सेवाग्राही हो नि भाइ तपाईँ पैसा दिनु होला होइन, हो रसिद ल्याउनु त, रसिद दिएँ मैले गएर मलाई ल्याएर टिभी खोज्दाखेरि मलाई त्यहाँ निर्लज्ज भएर हिँड्यो मैले त्यहाँ। अनि त्यहाँ हाम्रो अर्जुन लामिछाने त्यहाँको डिपार्टमेन्ट हेड हुनुहुँरहेछ, उहाँलाई साह्रो लाज लाग्यो, ओहो मेघराजी यसो हो, यो त अन्याय साह्रो रहेछ भन्नु उहाँले भन्नु, मलाई थाहा छैन भन्नु उहाँले कि हुन्छ त्यो पैसा बाँडिन्छ होला त्यहाँ होइन। एउटा पिउनले स्लिप बनाएर टिचिङ हस्पिटलमा स्लिप बनाएर पैसा लिँदै मान्छे स्लिप लिँदै पैसा लिँदै गरेर काम गर्छ भने उसको काम त ब्यान्डेज गर्ने काम हो, तर पैसा लिने काम होइन नि उसको।
हो,
त पैसा उहाँ जम्मा भन्नुपर्छ, उहीँ पैसाले उहीँ खाने गरेर त्यहीँ मैले रङ्गिहात पक्रेको छु।
एउटा सामान्य दर्जाको व्यक्तिले त्यस्तो गर्छ भने अलि उपल्लो दर्जाका मान्छेहरू के गर्दा हुन् भन्ने पनि एउटा दृष्टान्त हो होइन?
हो त्यस्तो गरेर कर्मचारीहरू हाबी भएछन्। कर्मचारी भनेको अहिले नेपालमा चाहिँ भगवान्काबाट जन्मिएका आकाश बर्सेका देखिन्छन्, हामी जनता भनेका चाहिँ उभेर उम्रिएका त्यसरी जुका जस्ता बनिएछन्, यहाँ बनिएछ। तर त्यही भएर मैले भनेको हेर्नुहोस् कि यो छाड्नुहुन्न कुनै दलका राष्ट्रघातीलाई, आफ्नो अर्को छुट्टै काम गर्ने कर्मचारी पक्षपातीलाई त्यसो भने होइन हेर्नुहोस्, तलब भत्ता जनताको करको गर्छन् काम नेता घर घर त्यसो भने होइन हेर्नुहोस्। यो
एउटा तपाईँ प्रतिनिधि पात्र हुनुहुन्छ, जनआन्दोलनको घाइते अन्तर्गतको एउटा प्रतिनिधि पात्र मात्रै हो। योभन्दा अझै पीडाका घटनाहरू त सधैँ बाँकी छन्, लुकेका पनि छन्, धेरै लुकेका छन्।
होइन यस्तो छ। अब जस्तो एउटा एकजना कञ्चनपुरको एकजना भनौँ, एकजना मान्छे टाउकामा चोट लागेको मान्छे घाइते भएको मान्छेलाई उपचार नभए पागल हिँडिरहेको छ, पागल भएर हिँडिरहेको छ, उसको वर्गीकरण नभएर अहिलेसम्म वर्गीकरण कार्ड दिएको छैन यहाँ।
यस्ता चरम लापरवाहीहरू भएका छन् र यो राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हो।
धेरै धेरै छन्, धेरै छन्।
अबको क्रममा तपाईँ कस्ता प्रकारका योजनाहरू बनाइरहनु भएको छ? अब आगामी दिनमा कसरी अगाडि बढ्ने?
अनि अब यस्तो पहिला कुरो त जस्तो मलाई उपचार हजुर
तपाईँ त अलिकति बोल्न जान्ने मान्छे पनि हो, अलिकति पत्रकारिता गरिरहेको मान्छे, बाँकी ती 100 बढी मान्छेहरू नै घाइते छन्।
होइन यस्तो अब मैले उपचार मैले नपाएपछि मैले विकल्प खोज्नु पर्यो।
हजुर
अब मैले विकल्प खोज्ने कुराहरूमा जस्तो टेलिभिजनमा पहिला कार्यक्रम चलाउँथेँ म, एनटिभीमा कार्यक्रम चलाउँथेँ, म बाँध्नु पऱ्यो, काठमाडौँ बाँध्नु पऱ्यो नि।
हजुर हजुर
अनि जनआन्दोलन निर्देश शान्ति अभियान जस्ता प्रोग्राममा दुईवटा चलाएँ, एनटिभीमा चलाएँ है, 2 वर्ष झन् चलाएँ तिनीहरू।
भनेर चलाउनु पनि भयो धेरै समय चला। हजुर,
र त्यहाँ आउने बजेट नेपालमा बजेट आउने बाटो देखाइदिएपछि नेताहरूका मान्छे पैसा ल्याएर खान्छन् त्यहाँ, त्यसले प्रमाणित पुष्टि भयो।
पुष्टि भयो।
जस्तो कि मैले जम्मा 26 लाख के अरे 22 लाखमा दुईवटा कार्यक्रम चलाएको थिएँ त्यहाँ, ती शान्ति अभियान र जनआन्दोलन निर्देश कार्यक्रम चलाउँथेँ हामीले भने अहिले पछि त्यही कार्यक्रमलाई 12 करोडसम्म ल्याउनु भयो एनटिभीमा ल्याएँ मैले। त्यो पैसा हाम्रो संस्थानमा पैसा ल्याउनु भएन, मैले एनटिभीमा पैसा जम्मा गरिदिनुहोस्, मैले त कामको पैसा मैले लिए हुन्छ भने मैले होइन। त्यहाँबाट मैले प्रति हप्ता 8,000 मैले पाउँथेँ प्रति हप्ता, जस्तो पर एपिसोड होइन काम गर्ने बापत रोयल्टी एउटा।
स्यालेरी बापत हजुर रोयल्टी बनाउँ
अनि त्यो लिएर मैले एकजना एङ्कर पाल्थेँ र म आफूले 3टा 4वटा कोठाको अफिस खोलिदिएँ, अनलाइन खोलिदिएर त्यहाँ तालिम केन्द्र खोलिदिएँ। तालिम मैले कमाएको पैसाले मेरो घर आर्थिक घर पनि मैले चलाएँ।
चलाउनु भयो,
अनि मेरो चाहिँ नि त्यहाँ मेरो घाइते सहित मान्छेहरूका समितिका मान्छेहरू साह्रो घाइतेहरूलाई पनि 150 जना तालिम पनि दिएँ मैले, काम सिकाएँ, काममा लगाएँ पनि मैले भने यो पनि त्यत्रो जिम्मेवारी गरेको मान्छे थियो नि। तर त्यस्तो मान्छेलाई पाखा लगाएर पछि 12 करोड आउनु बनाएर त्यहीँका मान्छेहरू खाने व्यवस्था गर्ने काम गरेर मलाई पाखा लगाइयो, निकालियो।
त्यहाँबाट निकालियो।
र मैले पछि मिडियामा बोलेको थिएँ कि 2 अर्ब 30 करोडको घोटाला गरियो शान्ति मन्त्रालयबाट भनेर मैले एउटा आरोप लगाएर लेखेँ पनि पत्र गयो विश्व ब्याङ्कले।
खास तपाईँलाई तत्कालीन आरोप के थियो त्यति बेला निकाल्ने बेलामा? केही
होइन मलाई आरोप केही थिएन, यो तपाईँ कार्यक्रम सकियो भने सिद्धियो।
थियो?
मलाई आरोप केही पनि छैन। आरोप लाउने ठाउँमा म त एक पैसा बिक्दिनँ, एक कप चिया खान्न, कसै मन्त्रालय एक कप चिया खाएर हिँड्ने मान्छे होइन म। भने मलाई आरोप लाउने कोही ठाउँै पाइँदैन हेर्नुहोस्। मलाई सरकारलाई यति घाँडो गर्छु म हेर्नुहोस्, इन्काउन्टर गरेर मार भने म भाग्दिनँ, समस्या हेर्नुहोस् है यहाँ। अनि यसलाई मुख बोल्न पऱ्यो भने म नबोली छोड्दिनँ, समस्या भएको छु म पक्कै, मलाई थाहा छ। किन अब मलाई पक्रेर समातेर ल भाग भनेर पनि भाग्नु छोड्दिनँ म, इन्काउन्टर गर्नु मिलेन त्यसपछि मलाई। यी यस्ता कुराले यिनीहरूलाई त्यही भएर मलाई सायद हस्पिटलमा त्यो जाल भरियो होला।
अहिले विभिन्न सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन?
हजुर, म अहिले चाहिँ यो जनआन्दोलन समितिको अध्यक्ष हो, केन्द्रीय अध्यक्ष हो।
कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले? हजुर
र 7 सालदेखिका अहिलेसम्म जति आन्दोलनसँग जोडिएका संस्थाहरू छन्, ती 22-23 संस्था छन्, ती संस्थाको सर्वोच्च कमान्डर पनि हो अहिले म। त्यो संस्थामा राष्ट्रबाट चुनिएको मान्छे हो।
हजुर
र नेपाल पत्रकार महासङ्घमा आबद्ध छु।
हजुर
र नेपाल पत्रकार महासङ्घ र नेपाल अनि राष्ट्रिय यो नेपाल यो मानव अधिकार संरक्षण मञ्चमा पनि आबद्ध छु।
हजुर
अरू चाहिँ सामाजिक संस्था जस्तो चाहिँ मेरो देश मेरो दायित्व भन्ने संस्था एउटा चाहिँ एउटा नागरिक अभियान संस्था छ, त्यो संस्था पनि म त्यसको चाहिँ भाइस प्रेसिडेन्टमा काम गरेको हो। र अहिले म काम गर्न नसके मैले त्यहाँ निष्क्रिय भएको छु, अहिले त्यसबाट म निष्क्रिय भएको छु।
हजुर।
यी संस्था काम गर्छु म। र
तपाईँले विभिन्न प्रकारका यो जीवन जिउने क्रममा प्लस कामको क्रममा
अनि अब मैले अब मेरो भावी योजना कस्तो छ भने जस्तो सरकारले हाम्रो उपचार दिएन, हामी आफै खडा हुनुपर्ने अवस्था देखियो नि। अब भनेपछि मैले अब शान्ति गृहको नाममा जस्तो अब मुकेश कायस्थको उपचारमा त्यस्तो अब चाहिँ राजनीति गरेर चाहिँ एउटा युरोलोजी डक्टर नआएर चाहिँ नि उनको उपचार एउटा युरिन सम्बन्धी समस्याले मान्छे मर्छ डर भएन। अब त्यो भएर अब हामीले यी साथीहरू बस्ने ठाउँ जस्तो मुकेशको मम्मी बाबा त रहनु त मर्दैन होला सायद, राख्न चाहियो भने उसलाई मैले शान्तिगृह अभियानमा म लाग्दैछु, त्यो गरिरहेको छु।
एउटा आवास गृहको परिकल्पना गरिरहनु भएको छ, शान्ति गृहको परिकल्पना गरिरहनु भएको छ,
र शान्तिगृहसँगै चाहिँ नेपाल धर्मनिरपेक्ष देश बनेको हुनाले त्यहाँ हरेक धर्म जातिका मान्छेहरू त्यहाँ ध्यान तपस्या गर्ने ठाउँ बनाउनु, त्यहाँ ध्यान तपस्या गर्ने ठाउँ बनाउन खोज्ने मेरो अभियानमा लाग्दैछु अहिले म।
बस्न पाउनुपर्छ।
त्यसको लागि मैले अब
यसको लागि राज्य पक्षबाट सहयोगको आशा गरिरहनु भएको छ कि अब स्वतःस्फूर्त रूपमा जनताहरूबाट, जातीय निकायहरूबाट?
राज्य पक्षले त हामीलाई यो राज्यले दिँदैन। पहिला म एउटा कुरो के गर्दैछु भने म 1.5 लाख रुपियाँको म अक्षय राख्छु पहिला, म आफैबाट सुरु गर्छु।
हजुर
मेरो जग्गा बेचेर म एकदम मेरो पहिला म घाइते भएपछि त्यो जुन हस्पिटलमा मलाई जुन मार्न खोज्यो भनेर पनि भने नि, त्यो हस्पिटल भर्नु मलाई त्यहाँबाट मलाई कसैले अपहरण मान्छे लिएर गएर अपहरण गर्ने मलाई चाहिँ 8 बजे मेरो बासा खाइएको छ म पोखरामा मेरो त्यो हवाला माओवादी हवाला आयो होइन, मेरो जग्गा खाइयो।
हजुर हजुर
त त्यसरी अब केही 5 जग्गा छ, जग्गा बेचेर म 1.5-2 लाख रुपियाँ मैले अक्षय कोषमा आफू राख्ने म र म आफै काम थाल्ने भनेको छु। कसैले मेरो खाता जम्मा गरिदियो भने म त्यसले काम अभियान थाल्छु, न त भने म राज्यलाई मैले गर्ने त त्यहाँसम्म हो कि म त्यहाँ साथीहरूलाई सहयोग गर्नुभयो, बाहिरी जनताबाट मलाई सहयोग भयो, पब्लिकबाट मलाई चाहिँ यो उत्साह बढाउनु हो भने म त्यो गर्छु।
हजुर
जस्तो अब ध्रुव सुन्दरी फाउन्डेसनले त्यसरी नै गरेको हो नि, उहाँ आफै त भन्दा उहाँहरू पात्र बन्नुभएको, उहाँ गरिदिनु खोज्नुभयो, अरूले हैँसेमा हस्तेमा हैँसे दिनुभयो।
हजुर
त्यस्तै मैले हस्ते गर्दैछु, हैँसे दिन सक्नुभयो मलाई गर्नुभयो भने साथीहरू भने म एउटा शान्तिगृह बनाउने मेरो योजना प्लानिङ हो।
परिकल्पनामा हुनुहुन्छ।
8-9 रोपनी जग्गा कहीँबाट कहीँ उपलब्ध हुन सक्यो भने त्यसमा चाहिँ म 1000 जना करिब मान्छे ध्यान गर्ने ठाउँ बनाउने त्यहाँ
स्थान कहाँ कहाँ रोजिरहनु भएको छ? मनको कल्पना
पनि त्यो मेरो मनोकल्पना त हेर्नुहोस्। अब जस्तो सरकारले दिने जग्गा हो, कसैले कहीँबाट कहीँ सहिलो दिनु चाहँदैन, मैले जग्गा छैन भन्छ सबैले भन्दाखेरि मैले कहीँ नभए बागमती माथि छ भन्छु म, कहीँ नभए बागमती छ, म बागमती माथि छु, कला राम्रो देखाइदिन्छु भन्छु म के। अन्त नै बागमती छ नि, यहाँ बगेको छ नि, बागमती माथि पिलो पिलो उठाएर बागमती तल बग्ने ठाउँ आनन्द खुला बनाउन सक्छु नि म, माथि माथि घर बन्छ के भर पर्छ, जग्गाको अभाव छैन हेर्नुहोस् क्या, मनको अभाव हो र मसँग मनको अभाव छैन, मसँग प्लानिङ हो, म प्लानिङमा बसेको छु।
छ।
त्यो काम गर्न मलाई हँसेमा हस्ते भयो भने म त शान्तिगृह निर्माण गरेर हाम्रा ती अपाङ्ग पीडितहरू राज्यसँग हामी कोही पनि बोझ हुन चाहँदैनौँ। ती अपाङ्ग पीडितहरूलाई काममा जागिर नपाएला जागिर त्यहीँ खुवाउने, नयाँ उद्योग त्यहीँ खोल्ने हामी त्यहीँ हो। र धर्मनिरपेक्षता सब देश सब धर्म मान्छेहरूलाई आएर त्यहाँ हामी त्यो चाहिँ एउटा सिसा घर वातावरणको घर बनाउने, त्यो भित्र सिसाको कोठा बनाएर त्यहाँ मुकेश त्यहाँ राख्ने हामी र मुकेश त्यहाँ राख्ने जिउँदो त्यहाँ देख्न पाउँछन्। अनि त्यहाँ माथि एकतिर हाम्रो चाहिँ अब बाहिरी जिल्लाबाट आउने अति पीडित घाइते अपाङ्गहरू काठमाडौँ आउँदाखेरि काम गरेर आउँदाखेरिमा त्यहाँ बस्नलाई उनीहरूलाई चाहिँ एउटा आवासलाई एक हप्तासम्म बस्ने काम गर्ने सही काम गरिन्जेललाई उनीहरूलाई आवासलाई खाने व्यवस्था त्यहाँ गराइदिने र उनीहरूलाई अफिस जाँदाखेरि एउटा भ्यानले गाडीले सचिवज्यू हाम्रो यस मान्छे आएको छ त्यहाँ तपाईँ काममा पठाइदिनुहोस् है, यदि काममा सक्नु भने तपाईँले क्षति बेहोर्नुपर्छ, उसलाई खर्च बेहोर्नुपर्छ भन्ने उहाँहरूलाई भनेर हामीले काममा सक्यो भने कम्ती राजधानीमा अपनत्व हाम्रो घाइते शहीद भएर घाइतेहरूले हाम्रो पनि ठाउँ छ, हाम्रो पनि घर छ, हामी के गरेका थियौँ देशमा हाम्रो छ हो भन्ने उहाँलाई अपनत्व देखाउनलाई मैले त्यो गराउनु मैले मेरो भित्री इच्छा त्यो छ अहिले।
हामीले देशका लागि केही गरेको, देश पनि हाम्रै लागि हो भन्ने चाहिँ महसुस हुन्थ्यो,
र तर मलाई यो स्वास्थ्यले साथ दिएको छैन, मलाई बाँच्न नदिने अवस्था देखियो अहिले आएर। म एउटा विदेश जाने इन्डिया जाने कुरामा सोचिरहेको अहिले मैले मेरो अहिले हार्ट एट्याकको जाने धेरैपल्ट मलाई यो सुरुवात भएको छ अहिले। हामी दिनमा एक दुईपल्ट बेहोस हुन्छौँ, मर्ने बाँच्ने भएर हामी जिएका छौँ, हाम्रो जिन्दगी कति थाहा छैन।
महसुस भइरहेछ।
तर मेरो सोचाइ के हो भने जति म जिउँछु
म मरे पनि मेरो देश बाँचिरहोस् र
बाँचिरहोस्, म जति जिउँछु म राम्रोसँग जिउँछु र सकारात्मक काममा सोचेर जिउँछु, कसैलाई दुःख दिने अवस्था छैन, म दुःख दिन खोज्दिनँ, म के दिन्छु।
यस्ता जनआन्दोलनका घाइते लगायत विभिन्न देशका लागि चाहिँ योगदान दिने व्यक्तित्वहरूले मैले जसरी दुःख नपाउन् भन्ने चाहिँ तपाईँको अन्तरात्माको चाहना हो, होइन?
हजुर एकदम
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धन्यवाद, यहाँलाई गर्नुभयो।
हामी कार्यक्रमको अन्त्यमा भएका कारण तपाईँले अन्त्यमा सरकार पक्षलाई अथवा जनआन्दोलनका घाइतेहरूलाई केही तपाईँको सन्देश केही छ?
हजुर, अब जनआन्दोलन घाइतेहरूलाई पहिला सर्वप्रथम उहाँहरू धेरै सम्झाउन चाहन्छु म, किन उहाँहरूको पीडा मेरो पीडा एउटै पीडा हो। उहाँहरूलाई म धैर्य धारण गर्न र हाम्रो उद्देश्य लक्ष्य प्राप्तिको लागि चाहिँ नि उहाँहरूले चाहिँ एउटा सङ्कल्प गर्नुभयो भने र उहाँहरूले पनि भगवान् भरोसा गरेर कसै आस्था कहीँ अब एउटा गडसँग भनौँ न, उहाँहरूले एउटा उ लिएर यो काम होस् भने उहाँहरूले चाहना गरेर उहाँ धैर्य धारण गर्न भनेर उहाँहरूलाई आग्रह गर्छु। र सरकारलाई तत्काल अस्ति सरकार जुन विदेशमा निर्णय जुन उपचार नदिने सबैलाई भन्ने भन्यो तलदेखि माथिको भनेर भन्यो नि, त्यो होइन। बोरा पैसा खाँदै बसेका नेताहरू कार्यकर्ताहरू नेताहरूलाई चाहिँ नि उनीहरूलाई आवश्यक छैन। हामी यस्ता राज्यले गोली हानेर राज्यले पीडा पीडित दिएर पीडित बनाएर गोली राज्यले नै घाइते बनाएको मान्छे राज्यको जिम्मा दायित्वभित्र पर्छ। त्यो उहाँहरू यो निर्णय तुरुन्त तुरुन्त जनआन्दोलनका 137 जना घाइतेहरू जुन स्वास्थ्य मन्त्रालयबाट अथवा स्वास्थ्य मन्त्रालयमा घाइते उपचार समन्वय समितिले सिफारिस गरेका मान्छेहरूलाई आजीवन उपचार दिने भन्ने निर्णय भए परेका मान्छेहरूलाई उहाँहरूलाई यो तुरुन्त सच्याएर तुरन्त यो चाहिँ उहाँहरूलाई चाहिँ यो आवश्यक पऱ्यो भने त्यस्ता जनआन्दोलन घाइते र भित्र यन्त्रहरू राखिएका अथवा चाहिँ हिप बोन फेरिएका मान्छेहरूलाई बेरिङहरू निकाल्नु पर्ने र यन्त्र फेरि राख्नुपर्ने अवस्था मान्छेहरूलाई पुनः राज्यले चाहिँ पुरा जिम्मा लिनेछ भनेर उहाँहरूले निर्णय गर्नुपर्छ भन्ने म यो माग दाबी साथ यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, आज हामीसँग स्टुडियोमा मेघराज आचार्य हुनुहुन्थ्यो। मेघराज आचार्य 2062-63 को जनआन्दोलनका उहाँ पोखराबाट घाइते हुनुहुन्थ्यो। मेघराज आचार्य जस्ता देशका लागि खम्बा धेरै नै हुनुहुन्छ। हामी प्रतिनिधि पात्रको रूपमा उहाँलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गऱ्यौँ। आजको टकसो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। नमस्ते टाइम्स टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। आगामी हप्ता फेरि यस्तै व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गर्नेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।